प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी। नमस्कार, कार्यक्रम प्रवास डायरीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। युनाइटेड अरब इमिरेट्स युएईको दुबईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी तपाईले मुकुन्द सेन टेलिभिजन एमटिभी मार्फत र युट्युबमा पनि तपाईले हामीलाई हेर्न सक्नुहुनेछ। क्यामेरा सहयोगी सबिन डोटेलको सहयोगमा तयार पारिएको कार्यक्रम प्रवास डायरीको आजको यो श्रृङ्खलामा रहेर विशेषतः हामीले पत्रकारिताको विषयमा कुरा गर्दैछौँ। नेपाली आम सञ्चारको क्षेत्र अहिले निकै फराकिलो भइसकेको छ र नेपाल पत्रकार महासंघकै कुरा गर्ने हो भने पनि अहिले विभिन्न प्रवासमा चाहिँ 8वटा शाखाहरू खोलिएर ती शाखाहरूमा चाहिँ पत्रकारहरू विस्तार गर्ने र ती ठाउँमा रहेका नेपालीहरूसँग जोड्ने काम भइराखेको छ। र नेपाल पत्रकार महासंघ युएई शाखाको सवालमा कुरा गर्ने हो भने पनि अहिले पाँचौं अधिवेशनको सरगर्मी चलिरहेको यो माहौलमा नेपाल पत्रकार महासंघको बाहिर जुन अन्य देशको शाखाको रूपमा पहिलो शाखा रहेको युएई शाखामा अहिले चुनावी सरगर्मी बढेको छ, अधिवेशनको सरगर्मी बढेको छ। र आजको यो कार्यक्रम विशेषतः नेपाल पत्रकार महासंघ युएई शाखाको आगामी अधिवेशन र आगामी नेतृत्वको विषयमा चाहिँ हामीले तयार पार्ने जमर्को गरेका छौँ। आजको कार्यक्रमका लागि मेरो अतिथिको रूपमा हुनुहुन्छ नेपाल पत्रकार महासंघ युएई शाखाका वर्तमान कार्य समितिका अध्यक्ष त्रिलोचन कोइराला। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, सन्चै छ।
कस्तो चल्दैछ युएईमा को बसाइ? त्यस्तै गरी अब यहाँ नेपाल पत्रकार महासंघ युएई शाखाको वर्तमान कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ। चुनावी सरगर्मी भनौँ अथवा अधिवेशनको सरगर्मी कस्तो चल्दैछ?
ठिकै छ। हामीले यही डिसेम्बर 30 तारिक यही शाखाको अधिवेशन घोषणा गरेका छौँ। अधिवेशन घोषणा गरिसकेपछि केही चलपल चाहिँ बढेको हो, बढ्छ नै। अधिवेशन हुँदैछ, नेतृत्व पक्कै पनि। तथापि बजारमा या सामाजिक सञ्जालमा देखिए जस्तो त्यति तातेको छैन, हामीभित्र चाहिँ तातेको छैन। तर पत्र महासङ्घ यही शाखाको पदाधिकारीभन्दा बाहिर चाहिँ बढी तातेको हो कि जस्तो आभास भइरहेको
अब केही साता मात्रै बाँकी भइरहँदाखेरि सामाजिक सञ्जालमा चाहिँ अहिले यो अध्यक्ष बनाउनुपर्छ भनेर चाहिँ विभिन्न फोटाहरू पनि आइराखेका छन् है। अब यहाँकै कार्यकाल फेरि पनि दोहोरिने सम्भावना कतिको छ?
छैन। यसो जसो लगभग यो मेरो कार्यकाल चाहिँ बिच कार्यकाल हो। जसो म चाहिँ यो निर्वाचित अध्यक्ष अर्जुन दाहाल यही छाडिसकेपछि म उपाध्यक्षबाट कार्यवाहक अध्यक्ष हुँदै जसो पदभारी गरे हो। त्यसले गर्दा म पूर्ण जसो हामीले सहमतिमै यो अधिवेशन चाहिँ पछि गर्न पनि सकिन्थ्यो, तर मेरो व्यस्तता र नेपाल पत्र महासङ्घ केन्द्र कार्यालयको अधिवेशनको समयको अधिवेशन गरौँ भनेर मात्रै हो। म दोहोरिने अवस्था थियो भने त किन अधिवेशन गरिराख्ने, कन्टिन्यू गर्दा हुन्थ्यो, अधिवेशन गर्नुपर्ने बाध्यता पनि थिएन। र मेरो चाहिँ व्यक्तिगत व्यस्तता, व्यवसाय स्टार्ट गरेपछि पत्रकारिता र व्यवसायको तालमेल मिलाउनु थोरै गाह्रो पनि भएको होला अधिवेशन बोलाएको।
अहिलेकै माहौललाई हेर्दा पनि अब हामी सरस्वती बुझ्दाखेरि सामाजिक सञ्जालमा आएका फोटाहरू हेर्दा पनि अहिले वर्तमान कार्य समितिको कोषाध्यक्ष मेघराज सापकोटा सर, यस्तै गरी सचिव लक्ष्मण सर र अहिले केन्द्रीय सदस्यको रूपमा भूपराज बस्याल सरको दावेदारको रूपमा चाहिँ अहिले विभिन्न कुराहरू आइराखेका छ। अब उहाँहरूबीच अब चुनाव हुने सम्भावना छ अथवा सहमतिमा तपाईँहरू जानुहुन्छ?
होइन, अघि मैले भने नि सामाजिक सञ्जालमा आइरहेको जे जति तातेको छ नि त्यो तपाईँले कमेन्ट हेर्दा या सेयर गरेको हेर्दा नि पत्र महासङ्घको पदाधिकारीले उहाँहरू तिनजनाले आफूले घोषणा गरेको होइन, अर्काले घोषणा गरिदियो। जस्तो आफ्नो साथीभाइ हुन्छ, इष्टमित्र हुन्छ, या नेपाल पत्र महासङ्घ यो शाखालाई सक्रिय पार्ने विभिन्न व्यक्तिहरू हुन्छ, या पत्र महासङ्घलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग समर्थन या विमति राख्ने व्यक्तिहरू हुन्छ, उहाँहरूले घोषणा गरिदियो। नेपाल पत्र महासङ्घ यही शाखाको लागि अध्यक्षको आजसम्म कसैले पनि आफैले घोषणा गरेको छैन।
तर उहाँहरू अध्यक्षको लागि दावेदार अथवा मनसाय राख्ने खालको मान्छे त हो नि, आकाङ्क्षा त हो नि है।
आकाङ्क्षा हो, आकाङ्क्षा हो, तर सहमतिमै टुङ्गिन्छ यो। तिनैजनाले मेरो गोरुको बारेमा अहिलेसम्म भन्नुभएको छैन। हामी बिच मित्रता भावना छ, हामी बिच एकअर्का बिच छलफल हुन्छ, सरल्लाह हुन्छ, यो र यो हुन्छ। तिनैजना योग्य हो, तिनैजना अध्यक्षको लागि आएर कार्यकाल सम्पन्न गर्नलाई सक्षम व्यक्ति हो। तथापि तिनजनालाई तिनैजनालाई म नै अध्यक्ष हुनुपर्छ भन्ने अवस्था छ जस्तो मलाई लाग्दैन।
अब गत साता मात्रै पनि यहाँहरू नेपाल पत्रकार महासंघ युएई शाखाका जो साथीहरू हुनुहुन्छ उहाँहरू बसेर चाहिँ अब कसरी अधिवेशन गर्ने भन्ने खालको कुरा पनि यहाँहरू बीच भएको थियो। अब सरस्वती हेर्दाखेरि उहाँहरूको धारणा पनि यहाँहरूले बुझ्नुभयो होला, उहाँहरूको भाव चाहिँ कस्तो पाउनुभयो यहाँले?
अहिले भनेन जसो नेपाल पत्रकार महासंघ युएई शाखाका अहिले जो जो नाम आइरहेको छ नि, अध्यक्ष हुन योग्य उहाँहरू मात्रै होइन, अरू पनि हुनुहुन्छ।
अरू पनि हुन्छ।
लामो समयदेखि कार्य समितिमा बसेर प्रत्यक्ष अप्रत्यक्ष खटिराख्नुभएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको समग्रमा भनाइ के थियो भने अहिले बालवाला कार्य समितिको नेतृत्वमा बसेको व्यक्ति नै आउनुपर्छ, कम भङ्ग गर्नुहुन्न भन्ने मानसायले जो अग्लो स्थानमा हुन्छ उहाँहरूले को नाम अगाडि आएको मात्रै हो, योग्यता अरू पनि छ। त्यसले त अस्ति बसेको हाम्रो मिटिङले पनि सहमतिमै एकजना नेतृत्व छान्ने, किनभने परम्परा जस्तै यो पाँचौँ अधिवेशन हो, चौथो अधिवेशनसम्म हामीले निर्वाचन गरेका छैनौँ र हामी सामान्यतः 21 जना मात्रै छौँ। नेपाल पत्रकार महासंघ यो शाखाको सदस्य सङ्ख्या अहिले 21 हो र भोट लाउने पनि त्यस बेला प्रवासमा रोजगारको लागि कतिले छुट्टी नपाउनु होला, त्यो 15, 16, 17को हाराहारीमा उपस्थित हुन्छन्। त्यो भोट लाउने 15, 16मा पनि हामीले 3 जना 4 जना बिच उम्मेदवारी दियौँ या घोषणा गऱ्यौँ भने या त्यही बिच चुनाव गर्ने अवस्था आयो भने त गाह्रो अवस्था हुन्छ, कार्य समिति नपुग्ला या विविध समस्या होला। त्यसले गर्दा निर्वाचन हुन्न। नेपालबाट आएका प्रतिनिधिले पनि पक्कै पनि त्यो मध्यमारी भूमिका खेल्नुहुन्छ। म अध्यक्ष छु जस अहिलेसम्मको, जस्तो मैले पनि मेरो कार्यकाल अरू कसैले बिच लडाइँ लडाएर या झगडा गराएर हस्तान्तरण गर्नुभन्दा पनि सहमतिमै एकजना छानेरै अध्यक्षता हस्तान्तरण हुन्छ।
अब यहाँले नेपालबाट आउने कुरा पनि गर्नुभयो, नेपालबाट केन्द्रीय प्रतिनिधि को आउँदै हुनुहुन्छ यस कार्यक्रमलाई सफल बनाउनको लागि?
योभन्दा अगाडिसम्म अघिल्ला अधिवेशनहरूमा चाहिँ पत्र महासङ्घ अध्यक्ष उपेन्द्र विष्ट आउनुभएको थियो, उपाध्यक्ष किनबल भण्डारी पनि आउनुभएको थियो। तर यो पटक चाहिँ युएईको विशेष अवस्था, युएईमा सङ्घ संस्थाहरूको त्यो युएईको कानुनअनुसार बस्नुपर्ने बाध्यता गर्दा अधिवेशन हामीहरूले गत वर्षहरू जस्तै चर्चाका साथ या बृहत भेला गरेर हामी गरिरहेका छैनौँ। अन्य संस्थाहरूलाई खासै निम्ताएर पत्रचार गरेर सामान्य अन्तर्क्रिया त गर्छौँ, तथापि जति हामी गर्थ्यौँ त्यसरी गरिरहेका छैनौँ। एक अनि अर्को नेपाल पत्रकार महासङ्घ नेपालले के भर्खरै निर्णय गरेको छ भने दोहोरियाएर कसै पनि प्रतिनिधि प्रवास शाखामा नपठाउने या आफ्नै जिल्ला शाखामा पनि अघिल्लोपल्ट अधिवेशन बोलाएकै जिम्मेवार व्यक्ति अर्कोपल्ट नपठाउने भन्ने निर्णय गर्नुभएको छ। त्यो भएर म आजै मात्रै नेपाल पत्रकार महासङ्घ काठमाडौँले सचिव, केन्द्र सचिव ध्रुव लम्साल को डकुमेन्ट पठाउनु भएको छ, पत्रचार गर्नुभएको छ। हाम्रो तर्फबाट चाहिँ नेपालबाट चाहिँ ध्रुव लम्साल आउनुहुन्छ भनेर पत्रचार गरिसक्नु भएको छ।
अब यहाँले अघि पनि उल्लेख गरिसक्नु भएको छ मतभेदको सिर्जना हुँदैन, जो जो अहिले उम्मेदवारको लागि आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ उहाँहरू सकेसम्म सर्वसम्मत हुने सम्भावना छ भनेर यहाँले भनिरहँदाखेरि कतिपय अवस्थामा सामाजिक सञ्जालमा यो राजनैतिक पार्टीसँग यो आबद्ध छ अथवा यो मान्छे चाहिँ यो राजनैतिक पार्टीसँग आबद्ध छ, यसलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने खालको कुराहरू पनि आइराखेको छ। अब यहाँहरू पब्लिकको चोइसमा जानुहुन्छ अथवा तपाईँहरूको चोइसमा चाहिँ मान्छेहरू सिलेक्ट हुन्छ?
होइन, पब्लिकको चोइस भनेको के हुन्छ भने हामी सबैले व्यक्ति कुनै न कुनै राजनीतिक आस्था हुन्छौँ। मेरो एउटा आस्था छ, तपाईँको अर्को आस्था छ या अरूको आफ्नो आस्था हुन्छ। त्यसै आफूले आस्था गरेको व्यक्ति नेतृत्वमा आए राम्रो भन्ने पब्लिकको भनाइ हो। तर हामी मिडियाकर्मीहरूले चाहिँ त्यो हेर्दैनौँ, को कुन पार्टीको र कुन आस्था राख्ने भनेर हेर्नु पनि हुन्न। र जस्तो जो व्यक्ति जुन राजनीतिक दलमा आस्था राखे पनि पत्र महासङ्घभित्र बसिसकेपछि ऊ स्वतन्त्र हुन्छ, स्वतन्त्र रूपमै कलम चलाएको छ। लगभग युएईको इतिहासमा आजसम्म कसैले पनि फल्ना पार्टीको कार्यकर्ता हुँ भनेर कलम चलाएको इतिहास हिजो पनि देखिएको छैन, आज पनि देखिएको छैन, भोलि पनि नहोला, हामी अपेक्षा गरौँ। त्यसले गर्दा हामी यो पार्टीको ऊ पार्टीको भन्दा पनि पत्र महासङ्घभित्र चाहिँ हामी एउटै पार्टीको नेपाल पत्र महासङ्घ यही शाखाका सदस्य हौँ र हामीसँग यो भित्र निर्वाचन गरिराख्दा हाम्रो आस्था सिर्फ महासङ्घ रहन्छ। व्यक्ति रहनु नरहनु, व्यक्ति नेतृत्वमा आउनु नआउनु भन्दा पनि नेपाल पत्र महासङ्घ यही शाखा यो कार्यकालभन्दा पनि सक्षम र दरिलो बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
मैले कहाँनिर कुरा जोड्न खोजेको थिएँ भने यहाँले अघि पनि भन्नुभयो 5वटा अधिवेशनको सङ्घारमा छौँ हामी।
अब मैले के भन्दै थिएँ भने पब्लिकसँग हामी यो अर्थमा छौँ कि नेपाल पत्रकार महासंघ र पब्लिक बीचको रिलेसन त पक्कै पनि हुन्छ। अब नेपाल पत्रकार महासंघ युएई शाखा स्थापना भएदेखि जो प्रवासमा रहेका नेपालीहरू छन्, अहिले 2-3 लाखभन्दा बढी नेपालीहरू, उनीहरूले नेपाल पत्रकार महासंघबाट युएई शाखाबाट के आशा राख्न सक्छन्? उनीहरू नेपाल पत्रकार महासंघ हुनु र नहुनु बीचको फरक के छ?
अनि जस्तो अहिले सामाजिक सञ्जालमा आइरहेका नामहरू जुन जुन छन् ती सक्षम र योग्य हुन् र त्यहाँ कमेन्ट तल हेर्दा पनि तिनजनालाई यो चाहिँ ठिक यो चाहिँ बेठिक कसैले भनेकै छैन, तिनैजना सफल हुन् र नजिकको आधारले मित्रताको आधारले यो चाहिँ आइदिए राम्रो मात्रै कमेन्ट आएको छ, यो खराब हो, यो ए खराब हो, बी चाहिँ आउनुपर्छ, बी खराब हो, सी आउनुपर्छ भनेर कमेन्ट एउटा पनि आएको छैन। त्यो मानेमा के प्रुफ हुन्छ भने तिनजना पब्लिकको नजरले पनि यो आए बेटर र यो नआए बेटर भन्ने, नआए बेटर भन्ने त्यस्तो छैन। जो आए पनि एकजना आए पनि छ, तर मेरो साथी आए राम्रो मात्रै हो फरक। जस्तो कमेन्ट पनि त्यहाँ छ पब्लिक रूपमा पनि ए राम्रो हो बी नराम्रो भनेर अहिलेसम्म एउटा पनि मैले पनि देखाएको छैन।
मैले अन्तमा जोडेको थिएँ, यहाँका नेपालीहरू जति पनि हुनुहुन्छ, प्रवासीका नेपालीहरू, उनीहरूले नेपाल पत्रकार महासंघ हुनु र नहुनु बीचको फरक के पाउँछन्?
होइन, फरक पाउँछन्। स्वाभाविक के हुन्छ भने हामी प्रवासमा छौँ, हाम्रो पेसा अरू केही भए पनि हाम्रो रहरको पेसा पत्रकारिता हो र युएईमा रहेका हरेक गतिविधिलाई पर्दा पछाडि ल्याउनु या पर्दामा ल्याउनु या यहाँका गतिविधिलाई प्रकाश पार्नु नेपाल जसो पत्रकारहरूको दायित्व हो र ती पत्रकारहरूको आत्मसुरक्षाको लागि या मनोसुरक्षाको लागि या नेपाल पत्रकार महासङ्घ आवश्यकता छ या सङ्गठित हुन आवश्यक छ। र त्यो मानेमा हाम्रो जसो पत्रकार महासङ्घ भनेको कुनै सामाजिक संस्था या अन्य संस्थाहरूको लागि भन्दा पनि यसमा जसो पत्रकारिता गरिरहेका कलम चलाइरहेका व्यक्तिहरूको हकित अधिकारको लागि हो र त्यसरी सङ्गठित भएका संस्था र अर्को संस्था अन्य सामाजिक संस्थाबीच भाइचाराको सम्बन्ध रहन्छ। त्यो मानेमा पत्रकार महासङ्घ यहाँ रहनु नरहनुमा अन्य संस्थाको लागि पनि प्रभाव पर्छ र पत्रकार महासङ्घमा असर गर्छ।
यहाँ रहेका पब्लिकहरू जो अहिले निम्न तहमा काम गरिरहेका छन् अथवा पिछडिएका छन् अथवा शोषणमा परिरहेका छन्, उनीहरूले पत्रकार महासंघबाट के आशा राख्न सक्छन् कि सक्दैनन्?
अवश्य सक्छ, किनभने कोही पिल्सेका छन् या कोही पनि दुखी पीडित छन् भने सामाजिक रूपमा सहयोगको याचना गरिरहेका हुन्छन् र हाम्रा कलमहरूले पनि जो पीडित छन्, जो युएईमा आएर विभिन्न कारणले गर्दा पिल्सेका छन्, उनीहरूलाई बाहिर ल्याएर सहयोगको याचना पनि हामीले गरिरहेका हुन्छौँ। र विभिन्न ठाउँमा हामी पत्रकारिता सँगसँगै सामाजिक भावना बोकेका व्यक्ति पनि हौँ। यहाँनिर गर्ने हाम्रो पत्रकारिता सामाजिक पत्रकारिता हो। ती पक्षहरूलाई हामीले प्रकाशमा ल्याएर सङ्घ संस्थाहरूसँग सहयोगको अपेक्षा गरेर हामीले आफैले पनि कति ठाउँमा नेतृत्व गरेर उहाँहरूको उद्धारको लागि या उहाँहरूको सहयोगको लागि र उहाँहरूलाई पाउने सेवा सुविधाको लागि हामी खटिरहेका हुन्छौँ।
नेपाल पत्रकार महासंघ युएई शाखा यहाँ स्थापना भएको धेरै समय भइसकेको छ। अब पक्कै पनि यहाँले भनिसक्नु भएको छ सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूबीच भाइचाराको सम्बन्ध छ भनिरहँदाखेरि अब उनीहरूले हेर्ने दृष्टिकोण नेपाल पत्रकार महासंघमाथि अहिले कस्तो छ?
होइन, जस्तो नेपाल पत्रकार महासङ्घ यो शाखा मात्रै समूहबद्ध हुन्छ, म महासङ्घमा आबद्ध छु, त्यो मानेमा मेरो संस्था राम्रो अरू नराम्रो भन्नु खोजेको होइन। सबै संस्थाले आफ्नै दायित्व छ, आफ्नो भूमिका निर्वाह गरेको छ र पत्रकार महासङ्घलाई हेर्ने नजर अन्य संस्थाको राम्रो छ नै यो मानेमा यहाँका ठुला संस्थाहरू मानिएका अन्तर्राष्ट्रिय संस्था एनआरएन या नेपाली समाज या अन्य संस्थाहरूले नेपाल पत्रकार महासङ्घ युएसआरलाई स्वतन्त्र संस्था मानेर नै उहाँहरूको अधिवेशन ताका या उहाँहरूको निर्वाचन गर्नुपर्ने अवस्था या विभिन्न अवस्थामा पत्रकार महासङ्घलाई मध्यमवादी भूमिका खेल्न अनुरोध गर्नुहुन्छ र हामी पनि खेलिरहेका छौँ। र अहिलेसम्म भएका नगण्य केही बाहेक अरू सम्पूर्ण चुनावहरू या मध्यमवादी भूमिकाहरू हामीले खेलिआएका छौँ र उहाँहरूले हामीहरूलाई विश्वास गर्नुहुन्छ या उहाँहरूले हामीहरूलाई अन्य संस्थाभन्दा पृथक देख्नुहुन्छ, स्वतन्त्र देख्नुहुन्छ र नि हामीहरू जस्तो विश्वास गर्नुहुन्छ या गरिराख्नु भएको छ। त्यो भने अन्य संस्थाले नेपाल पत्रकार महासङ्घ यो शाखालाई बिल्कुलै भाइचाराको सम्बन्ध हेर्नुहुन्छ।
अहिले खास कतिवटा चाहिँ छन् यस्ता प्रवासमा नेपाल पत्रकार महासंघका शाखाहरू?
अहिलेसम्म आठवटा छन्, आठवटा शाखा छन्।
8वटा देशमा।
त्यसमा पछिल्लो समय कोरिया अलिकति निष्क्रिय थियो, भर्खरै मात्रै अधिवेशन गरेर उहाँहरू पनि सक्रिय हुनुभयो। लगभग नेपाल पत्रकार महासङ्घ यो पहिलो शाखा हो प्रवासको र त्यस पछाडि मध्यपूर्वमा चाहिँ कतार, ओमन, सरी कतार र कुवेत र युएई मात्रै हो, अन्य शाखा छैन। साउदी सम्पूर्ण शाखा विस्तार भइरहेको छ र प्रवास शाखा चाहिँ 8वटा छ।
प्रवास शाखा 8वटा भन्नुभयो यहाँले।
8।
अहिले कार्य समितिमा कतिजना हुनुहुन्छ जो नेपाल पत्रकार महासंघ युएई शाखाको सदस्यता लिएर बस्नुभएकाहरू?
यो शाखाको सदस्यता भनेको पत्र महासङ्घ 21 जना छ, 21 जना
समग्रमा पत्रकार महासंघको सदस्यता लिएर बस्नुभएका 21 जना हुनुहुन्छ। अरू पनि धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तिनीहरूलाई पनि पत्रकार महासंघमा आबद्ध गराएर अझै सशक्त रूपमा अगाडि बढाउने योजना महासंघको के छ?
छ। गत साल हामीहरूले पत्र महासङ्घको निर्वाचन गरिराख्दा या अधिवेशन गरिराख्दा हामी 17 जना थियौँ। यो पटक 5 जना साथीहरू फर्किनुभयो, 4 जना फर्किनुभयो आफ्नो देश रोजगार सकेर या अन्त जानुभयो।
नयाँ।
र यसपल्ट हामी 8 जना थप्यौँ। भने जाने र आउने क्रम बढिरहेको हुन्छ। र सम्भवतः युएईमा अहिले सक्रिय पत्रकारिता गरिरहेका सीमित व्यक्तिहरू मात्रै, केही व्यक्तिहरू मात्रै हुनुहुन्न महासङ्घमा। नभए युएईमा पत्रकारिता गरिरहेका र सक्रिय पत्रकारिता गरिरहेका अधिकांश साथीहरू यहाँ हुनुहुन्छ। र अझ जो जो हुनुहुन्न, जो जो नआइराख्नु भएको छ उहाँहरूलाई पनि समेट्न हामी हरपल प्रयास गरिरहेका छौँ।
अब हामी यहाँसँग कुरा गरिरहँदा यहाँ वर्तमान कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ। अब समग्रमा यहाँको कार्यकालको कुरा गरौँ न, उपलब्धि के के भए यहाँको कार्यकालमा? यहाँको हामीले समीक्षा गर्नु पर्दाखेरि यो कुरा चाहिँ हामीले गेन गरौँ भन्ने खालको।
त्यसो यो कार्यकाल, यो 14-16 को कार्यकाल मुख्यतः उपलब्धि हामीहरूले समग्रमा आत्मरक्षाको लागि नै बढी समय खट्नु परेको छ यो पटक। किन यही कार्यकालमा निर्वाचित हुने बित्तिकै हाम्रा केही 3 जना साथीहरूलाई समाचारकै आधार लेखेको आधारमा मुद्दा दर्ता भएको थियो र त्यो मुद्दा दर्तालाई हामीले नेपाल यहाँ र विभिन्न सङ्घ संस्थासँग सहयोग याचना र मुद्दाप्रति नै हाम्रो त्यो चुनौतीलाई पञ्चाउन नै समय खेर फाल्नु परेको थियो लामो समयसम्म। अब 7 महिनासम्म हामी निष्क्रिय थियौँ। त्यस पछाडि पनि बाल बाल अध्यक्ष यही छाडेर अन्य देश गइसकेपछि त्यो बिचमा पनि हाम्रो 3-4 महिना शून्यको नगण्य अवस्थै थियो। पछि एक वर्षको कार्यकाल हामी त्यत्तिकै विभिन्न सामान्य रूपमै रह्यौँ, शाखाकै रूपमा रह्यौँ।
सामान्य रूपमै बस्यौँ।
त्यस पछाडि एक वर्ष हामीले केही तालिम पनि गरेका छौँ, जस्तो अन्तर्क्रिया अन्य संस्थाहरूलाई झकझगाउनको लागि अन्तर्क्रिया गरेका छौँ। नेपाल पत्र नेपालसँग समन्वय गर्नको लागि हामीले जसो उहाँ हुने अधिवेशन, उहाँ हुने अन्तर्क्रियाहरूमा यहाँ आउँदाखेरि सहभागिता जनाएका छौँ। एक त्यो कुरा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो कार्यकालमा सबैभन्दा बढी यही शाखामा आबद्ध नभएका र सक्रिय पत्रकारिता गरिरहेका व्यक्तिहरूलाई 6 जना व्यक्तिहरूलाई आबद्धता गराउन सफल भएका छौँ र 2 जना सदस्यहरू चाहिँ चितवन शाखाबाट स्थानान्तरण गरेर यहाँ आउनुभएको छ र 8 जना सदस्यहरू हामीले नयाँ सदस्य थपेका छौँ। 4 जना फर्किनु भएको छ। त्यो भने सबैभन्दा बढी सदस्यता चलखेल भएको या सदस्यता प्राप्ति र गुमाएको यस कार्यकालै हो। त्यसले गर्दा यसलाई चाहिँ उपलब्धि रूपमै हेर्नुपर्छ, किनभने जो जो आउनुभएको छ सक्षम र योग्य व्यक्तिहरू आउनुभएको छ। भोलिका दिनमा आउँदो कार्यकालमा चाहिँ नयाँ सदस्य उत्पादन गर्नको लागि उहाँहरूको then र भूमिका उत्कृष्ट रहन्छ जस्तो लाग्छ।
पक्कै पनि यहाँले सुरुवातमा पनि अलिकति उठाउनु भएको थियो यो वर्षको कार्यकालको कुरा गरिरहँदाखेरि अब समाचार लेखेकै आधारमा पत्रकारहरूमा विभिन्न मुद्दा झमेलाहरू आइपर्ने, जुन हाम्रो नेपालको कानुन र यहाँको कानुन फरक भएर पनि हुनसक्छ। त्यो सवालमा यहाँ पत्रकार महासंघ युएई शाखाले खेल्ने भूमिका उहाँहरूको आत्मरक्षाको लागि के हुनसक्छ, कसरी भूमिका खेल्छ त्यो बेलामा?
जसो समग्रमा त पत्र महासङ्घको मुख्य उद्देश्य नै आफूमा आबद्ध भएका र आबद्ध नभएका पनि सञ्चारकर्मी, किनभने हामी नेपाल पत्र महासङ्घ यही शाखा आबद्ध छ र यसलाई म सहयोग गरौँ र आबद्ध छैन सहयोग नगरौँ भन्ने हुँदैन, किनभने त्यो मुद्दा दर्ता गरिराख्दा पनि आबद्ध हुने एकजना मात्र र दुईजना आबद्ध नभएका साथीहरू पनि हुन्थ्यो, 3 जना। र जसको लागि पनि उहाँहरूको हक हितको लागि र उहाँहरूलाई पर्ने सङ्कट र को समाधानको लागि नै मुख्य रूपमा खट्छौँ। र यहाँको कानुनअनुसार हामी पत्रकारिता गर्नको लागि अयोग्य छौँ या यहाँको कानुनअनुसार हामीले पत्रकारिता गर्न पाउँदैनौँ, तथापि हामी सामाजिक पत्रकारिता गर्छौँ र युएईमा रहेका नेपालीहरूको गतिविधिलाई नै हामी समाचार बनाउनु हुँदा हामीले सामाजिक पत्रकारिता चाहिँ नेपालसँग सम्बन्धित हुन्छ। त्यो मानेमा युएईको कानुन नमिचीसँग गरिने यी गतिविधि पत्रकारितालाई नेपालको कानुनअनुसार र नेपाली संस्थासँग समन्वय गरेर समाधान गर्ने गर्छौँ। युएईको कानुन मिचेर गरिने या गर्ने गति अहिलेसम्म भएको छैन, जेल जेलको अवस्थासम्म अहिलेसम्म भोग्नु परेको छैन। तर हामी त्यो मानेमा हामी जो जो सञ्चारकर्मी छौँ सबै सचेत छौँ।
अब यहाँले यो भनिरहँदा फेरि जो सञ्चारकर्मी हुनुहुन्छ, जसले भिडियो कैद गर्नुहुन्छ अथवा अडियोको माध्यमबाट भन्नुहुन्छ अथवा छापा शैलीमा चाहिँ प्रकाशित गर्नुहुन्छ समाचारहरू, उनीहरूले स्वतन्त्र रूपमा नेपालीहरूको विषयलाई चाहिँ उठाउन सक्ने भए।
नेपालीको विषयलाई उठाउन बाहेक त्यो पनि यहाँको कानुनलाई कुनै पनि असर नगर्ने गरी हुन त त्यो पनि यहाँको कानुनले त दिएको छैन, तर यो पनि सञ्चार क्षेत्रलाई त्यत्तिकै जै लाग्ने कानुन त होइन यहाँको आफ्नै कानुन होला, तर यिनीहरूलाई पनि स्वतन्त्रता छोडेको छ, मानव अधिकार त छ यहाँ पनि। त्यसले गर्दा यहाँ यी नेपालीलाई बिच भइरहेको गतिविधिलाई उहाँहरूले त्यति कडाइ, यो देशले कडाइ त्यति धेरै चाहिँ गरेको छैन। तर हामी आफै सचेत भएर गइरहेको पत्रकारलाई यहाँको कानुनले उ गरेको छैन, तर तथापि ती भिडियोलाइजहरू नेपालीका गतिविधिमा सीमित हुनुपर्छ, युएईकोलाई कुनै पनि असर नगरेको हुनुपर्छ। त्यसले गर्दा नर्मली युएईको कानुन हामीले पालना गर्ने हो भने त्यही अनुसारले भिडियो राइट्स या समाचारहरू प्रकाशन गरिरहेको छ।
जस्तो हामीले भिडियो कैद गरिरहँदा अथवा अन्य कुराहरूमा जो क्राइटेरिया होला नि, यो कुरा खिच्न नपाउने अथवा यस्ता खालको कुराहरू गर्न नपाउने, यस्ता खालका शब्दहरू बोल्न नपाउने, यी खालका शब्दहरू जो अनियर भइसके पछाडि, प्रकाशित भइसके पछाडि त पत्रकारमा समस्या आउनुभयो। समस्या आउनु पूर्व तपाईँहरूले त्यस्तो खालको पत्रकारहरूलाई नै अवेरनेस प्रोग्राम गरेर चाहिँ उनीहरूलाई सचेत गराउने काम चाहिँ गर्नुभएको छ, गर्नुभएको छैन?
हामीहरूले युएईको कानुन यो यो छ, सञ्चार क्षेत्रमा यो यो कानुनहरू आइरहेछ भनेर हामीहरूले हाम्रै बिचको सञ्चारकर्मीहरूको आफ्नो सामाजिक सञ्जालका ग्रुपहरू हुन्छ या विभिन्न व्यक्तिहरू जसो भेट हुन्छ, हाम्रो छलफल हुन्छ र विभिन्न अन्तर्क्रियाहरू गर्ने गर्छौँ। त्यो बेला युएईको कानुनको बारेमा या युएईका परिवर्तित कानुनको बारेमा जसो हामी आफू सचेत छौँ भने हामीबाट, या सचेत छैनौँ भने हामी अन्य संस्थाहरूका जिम्मेवार व्यक्तिहरू पनि निम्ताएर हामी अन्तर्क्रिया गर्छौँ। युएईले यो परिवर्तन गरेछ, सञ्चारमा यो परिवर्तन गरेछ, या कानुनमा यो परिवर्तन गरेछ भनेर हामी अन्तर्क्रिया गर्छौँ। त्यो अन्तर्क्रिया मार्फत नै सचेतता गराइरहेका हुन्छ। साथै हामी आन्तरिक रूपमा चाहिँ विभिन्न सामाजिक सञ्जालका ग्रुपहरूबाट या हामीले एकअर्काबिच सम्पर्कबाट त्यो जनचेतना जगाइरहेका हुन्छौँ।
प्रवासीका नेपालीहरू जति पनि यहाँ हुनुहुन्छ अहिले क्षेत्रसँग होस् अथवा जिल्लासँग, जात जातिसँग विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू यहाँ आबद्ध छन्। नेपालीहरूले एउटा विकासै गरेर अहिले बसिराखेका छन्। अब उनीहरूले आयोजना गरेका औपचारिक कार्यक्रम होस् अथवा अनौपचारिक कार्यक्रम होस्, जति पनि उनीहरूले कार्यक्रम गर्छन् त्यस्ता खालका कार्यक्रमहरूमा पत्रकार महासङ्घले खेल्ने भूमिका अथवा पत्रकार महासङ्घलाई उनीहरूले कस्तो खालको किसिमले हेरिराखेका छन् त्यो पनि भनिदिनुहोस् न।
युएईमा खोलिएका जस्तो सामाजिक संस्थाहरू मुख्यतः मेरो व्यक्तिगत नजरले, संस्थागत भन्दा पनि व्यक्तिगत नजरले हेर्दा दुई खालेले मुख्य दुई चरणले खोलिएका छन्। एउटा समय खाली समयलाई समाजसेवा गरौँ र वास्तविक पीडितहरूलाई समाजसेवा गरौँ, मानवीय सेवा गरौँ भनेर खोलिएका, र अर्को चाहिँ देखासेखी संस्था, अरूले फल्नाले पनि खोलेको छ, हामी चाहिँ के कम भनेर आफ्नो नामको लागि खोलेका संस्था, र केही व्यक्तिहरू चाहिँ आफ्नो नामको लागि र समाजसेवी बनाउनको लागि पनि खोलिएका हुन्छन्। र यी सबैलाई पत्रकारहरूले चाहिँ कति ठाउँ चाहिँ हामीहरूले तालमेल मिलाउन सक्नु गाह्रो हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ मैले फल्नालाई 500 रुपियाँ टिकट दिएँ, त्यो समाचार बनाइदिएँ भनेर फोन आइरहेका हुन्छन्। कहिलेकाहीँ म त दुईपल्ट परेको थिएँ मञ्चमा, किन मेरो नाम एकपल्ट आयो, या मेरो नाम म पनि त्यहाँनिर अतिथि भएर बसेको थिएँ, मेरो नाम किन आएन भनेर अति हामी पत्रकारहरूको लागि सामान्य कुराहरू भनेर फोन आइरहेका हुन्छन् या सम्पर्क गरिरहेका हुन्छन्। त्यसले ती तालमेल मिलाउन एउटा पाटो हो। र युएईमा रहेका सामाजिक संस्थाहरूले चाहिँ पत्रकारहरूलाई गर्ने व्यवहार चाहिँ कार्यक्रम अवधिभर चाहिँ के छ भने त्यहाँ को प्रमुख अतिथि छ, को अतिथि छ भन्दा पनि पत्रकार चाहिँ विशिष्ट व्यक्ति हुन्। उनीहरूले चाहिँ समाचार सम्प्रेषण गर्यो भने मेरो नाम आउँछ, मेरो संस्थाको नाम आउँछ र म पपुलर हुन्छु भन्ने नजरले हेरेको धेरै संस्थाहरू देख्छु। त्यसले गर्दा युएईमा रहेका सामाजिक संस्थाहरूले वास्तविक समस्या गर्ने व्यक्तिहरूले त्यो समस्या त्यो प्रचार खोजिरहेको हुँदैन, तर यो बिचको हुन्छ नि, समस्या पनि गरौँ नाम पनि कमाउँ भन्ने व्यक्तिहरूले या संस्थाहरूले चाहिँ हामीहरूलाई बढी सम्पर्क गरिरहेको हुन्छ, बढी समाचार खोजिरहेको हुन्छ। एउटा त्यो भएको छ। र अर्को युएईमा या विश्वभरि पनि हुनसक्छ देखेको समस्या चाहिँ सामाजिक औपचारिक कार्यक्रममा निम्ताउने पत्रकारलाई एक रिपोर्टिङको सही सदुपयोग सही वातावरण चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ जो जो पत्रकार जान्छन्, 15 जना पत्रकार 15 जना अतिथि राख्ने एउटा परम्परा छ। त्यो चाहिँ एक त समयको पनि त्यो तालमेल मिलिरहेको हुन्छ। आएका दर्शकहरू मनोरञ्जन हेर्न गइरहेका हुन्छन्, तर त्यहाँ अतिथिको लस्कर हुन्छ। एउटा त पत्रकारहरूको चाहिँ जो आए पनि कार्यक्रम नत्ता नत्तै बिचमा आयो भने पनि उनीहरू बोलाएर अतिथि ग्रहण गराउने परम्परा छ। त्यो राम्रो होइन। कुनै संस्था महासङ्घ छ, महासङ्घले तोकेर पठाएको प्रतिनिधिलाई मात्रै अतिथि ग्रहण गरेर अरूलाई धन्यवाद ज्ञापन गरेर या रिपोर्टिङको लागि एउटा स्पेस छुट्याइदिए उनीहरूलाई सजिलो हुन्थ्यो, रिपोर्टिङ गर्न सजिलो हुन्छ। त्यो छैन। र युएईमा रहेका सङ्घ संस्थाले कार्यक्रम हुन आँटेपछि र कार्यक्रम भइराख्दासम्म पत्रकारसँग साह्रै राम्रो सम्बन्ध गर्छन् र कार्यक्रम सकिसकेपछि समीक्षाको लागि चाहिँ पत्रकार सम्झिन्छन्। समीक्षा कसरी हो, कार्यक्रम सफल कसरी हो, के हो भनेर, र भयो भएन, के कमजोरी भयो, र कमजोरी त खोजेको हुन्छ पत्रकारले, तर त्यति अन्तक्रिया गरेर
उनीहरूले सार्वजनिक गर्दैनन्।
गरिरहेको चाहिँ छैन, त्यति पाउँदैन।
अब यहाँ अहिले नेपालका विभिन्न 60 भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू छन्। अहिले दुबई युएई गभर्मेन्टले चाहिँ जो सामाजिक सङ्घ संस्थाहरू छन् तिनीहरू चाहिँ एउटा मापदण्डमा आउनुपर्छ भनेपछि तिनीहरूको अहिलेको भविष्य सामान्य अन्यल जस्तै भएको छ। अब त्यसको सवालमा यहाँहरूले के बुझ्नु भएको छ त्यो पनि प्रश्न पारिदिनुहोस् न।
यो सरकारले यो नियम त 2014मै ल्याएको, तथापि त्यति कडाइ गरेका थिएन र पछिल्लो समय 2 महिना अगाडिको समाचार अनुसार चाहिँ बढी कडाइ गरिएको भनेर खबर आयो, जस्तो यहाँका पत्रकारहरूले लेखे। र यहाँका युएका सङ्घ संस्था, नेपाली संस्थाहरू बन्द अवस्थामा छन्, निष्क्रिय अवस्थामा छन्। आन्तरिक कोठे बैठकहरू त भइरहेका हुन्छन्, आन्तरिक गतिविधि त भइरहेका होलान्, तर औपचारिक कार्यक्रम सम्भवतः शून्य अवस्थामा छ। त्यसले गर्दा अब जसो संस्थाहरू त्यो न्युजलेका दर्ताको प्रोसेसमा पनि केही संस्थाहरू गएका छन्। अहिलेसम्म मेरो सम्पर्कमा आएको या मैले थाहा पाएअनुसार गैर आवश्यक नेपाली संघ युएई पनि दर्ताको प्रोसेसमा छ, दर्ता गइसकेको छ। र हामी नेपाली भन्ने एउटा सामाजिक संस्था पनि, सामाजिक संस्था होइन, त्यो चाहिँ डाक्टर दिनेश आचार्यले व्यक्तिगत रूपमा केही व्यक्तिहरूलाई समेटेर बनाउनु भएको संस्था हो, त्यो पनि दर्ता प्रोसेसमा गएको छ। र अर्को युएईका शालिक सुवेदी जो लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, उहाँको सक्रियतामा पनि social club, Nepali social club भनेर रजिस्टरको प्रोसेसमा गएको छ। यी तिनवटा संस्था दर्ताको प्रोसेसमा छन्। अरू चाहिँ जनजातीय महासङ्घ र नेपाली समाज पनि दर्तामा जाने भनेर सुनिया हो, अहिलेसम्म चाहिँ गएको थाहा छैन।
भनेपछि इलिगल रहेका सामाजिक सङ्घ संस्थाहरू अब लिगल भएर चाहिँ सामाजिक कार्यमा पुनः पनि काम गर्न सक्छन्,
सक्छन्। जस्तो यी पाँचवटा संस्थाहरू रजिस्टर भइसक्यो भने या तिनवटा संस्था या एउटा संस्था रजिस्टर भइसकेपछि त्यो संस्थाहरूलाई प्रधान मानेर अन्य संस्थाहरूले पनि काम गर्न चाहिँ सक्छन्।
त्यो थ्रु मार्फत पनि जान सक्ने भयो।
यति हो। जस्तो जो विभिन्न नाम छ, जस्तो विभिन्न संस्थाको नाम छ, जापानी समाज, दार्जिलिङ समाज, स्याङ्जा समाज विभिन्न छन्, तिनीहरूकै नाममा चाहिँ अब त्यति सक्रिय औपचारिक कार्यक्रम नहोला।
हुन्छ, हामी अब कार्यक्रमको उत्तरार्धमा पनि छौँ। अब नेपाल पत्रकार महासंघ युएई शाखाको अधिवेशन पनि हुँदैछ। अब अधिवेशन सकेसम्म सर्वसम्मत हुनेछ, हामी अपेक्षा पनि गर्छौँ। अन्तमा यहाँलाई भन्न मन लागेका कुराहरू टेलिभिजन मार्फत केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद सर्वप्रथम तपाईँलाई र सम्पूर्ण टिमलाई विशेष धन्यवाद।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँको कार्यकाल पनि सफल भएको छ। राम्रोसँग नेपाल पत्रकार महासंघ युएई शाखाको अधिवेशन हुनेछ, हामी अपेक्षा राख्छौँ।
धन्यवाद।
दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको श्रृङ्खलामा रहेर नेपाल पत्रकार महासंघ युएई शाखाको अध्यक्ष त्रिलोचन कोइरालासँग विशेषतः नेपाल पत्रकार महासंघ युएई शाखामा हुन लागिराखेको अधिवेशन, त्यसको तयारी र विशेष गरेर आगामी नेतृत्वको विषयमा हामीले छलफल गऱ्यौँ र सामाजिक सङ्घ संस्था बीचको भूमिका कस्तो छ नेपाल पत्रकार महासंघ युएई शाखाको, यो विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनुहुनेछ, हामी अपेक्षा राख्छौँ र आजको श्रृङ्खलाबाट पनि हामी छुटिन्छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो तपाईँलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, हामी यो अपेक्षा राख्छौँ। र आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने, टेक्निकल रूपमा सपोर्ट गर्नुहुने सबिन डोटेलसँगै आजको यो श्रृङ्खलाबाट म सन्दिप पनि छुटिन्छु। अर्को श्रृङ्खलामा अर्को विषयवस्तु र अर्का अतिथिका साथमा पुनः भेट हुनेछौँ। हवस् त, नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली?
के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौं हामी। मध्यपूर्वको विकसित सहर युएईबाट तयार पारिएको कार्यक्रम प्रवास डायरी।